त्यसको प्रतिनिधि पात्र तपाईँ बन्नुभयो
ल हेर्नु है, हाम्रो नारी सुटिङ हुन लागेको छ।
अनि तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सुटिङ त उ त्यहाँ गइसके सुटिङ हुनलाई, यहाँ डिसेस परिरहेको छ है।
तपाईँ सन्तुष्ट हुनुहुन्छ? अहिले सन्तुष्ट हुनुहुन्छ। ओके, सीतारामजी पनि एकदमै राम्रो व्यक्तित्व हुनुहुन्छ।
हाम्रो डाइरेक्टर साहेब पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ उहाँ।
सुटिङ हिजो आउनुभएको थियो उहाँ यहाँनिर, हिजो एकछिन पनि भएन उहाँको, तर धैर्य धारण गरेर बस्नुभएको छ।
ल हेर्नु, ल हेर्नु यहाँको लोकेसन हेर्नु, हाम्रो मौसम आज यस्तो छ यहाँनिर नारी सेटमा।
मौसमको बावजुद कहिलेकाहीँ हामीले टाइममा सुटिङ गर्न पाउँदैनौँ। तपाईँहरूकै लागि भनेर दिनरात पानी घाम पानी नभनिकन हामी खट्छौँ। बिचरा बिरामी हुनुहुन्छ, सिकिस्त अवस्थामा हुनुहुन्छ।
ल हेर्नु है,
अनि उहाँ चाहिँ 3 छोराको बाउ, तर यहाँ चाहिँ अहिलेसम्म बाउ बन्न नसके, त्यही भएर पनि अर्कोतिर लागेको अवस्था।
श्रीमतीहरूतिर लाग्यो।
किन लाग्छ त? बन्नु पऱ्यो नि बाउ बेलैमा।
तपाईँले बनाइदिनु हुन्न, म नत्र
मैले बाउ बनाउने भए ए सन्ध्या।
उहाँले खास बाउ बनाउनु नसके भएर।
ल यहाँको कुरा सुन्नु है, यहाँ के के हुँदैछ यहाँ।
अब मेरो लाइफमा त मेरो तिनवटा श्रीमतीले त तिन्टा छोरा पाकिछ होइन,
तिनवटा श्रीमती होइन, एउटा श्रीमती,
एउटा श्रीमतीले तिनवटा छोरा पाएपछि भन्नु न।
एउटा श्रीमती।
जस तिनवटा छोराको बाउ भएको छु होइन। यहाँ चाहिँ हाम्रो सरले चाहिँ स्क्रिप्ट लेख्दाखेरि मलाई बाउ बनाउनु कहिले पनि सोच्नु भएन। अब मलाई यहाँ चाहिँ यस्तो बनाइरहनु भएको छ। अब मेरो माग चाहिँ के हुन्छ भने अब मलाई चाहिँ चाँडै न चाँडै मलाई बिउताइदिनु होला, यो कालो कर्तुसहरूलाई पर्दाफास गर्न सकौँ।
मैले विचार गर्दैछु त्यही
दर्शकहरूको अगाडि चाहिँ
उहाँले छोरा बनाउनु नसके भएर म अगाडि लागिरहेको छु। उहाँ बाउ बन्न नसके भएर म अगाडि तम्सिरहेको छु।
तपाईँलाई कानुनको पाठ सिकाउँछु भन्दा पछि म बिउतिछु। अब बिउतिनु बिउनु भने जस्तो लाग्छ मलाई, लाचार भइसकेको छ होइन।
हाम्रो नारी सेट है, यहाँ हुन्छ हाम्रो नारी चाहिँ सुटिङ।
बिउतेपछि त पक्का पनि काहीँ न काहीँ कानुनको कटघरामा ल्याएर तपाईँलाई कानुनको दायराभित्र सबकै सिकाउँछु भन्ने चाहिँ लागिरहेछ मलाई।
ल हेर्नु कति राम्रो ठाउँ छ। अब हाम्रो नारी सुटिङ सुरु हुन लागिरहेछ पुरै नै।
ल ठिक छ। तपाईँको यो जुन तपाईँले एउटा समाजको एउटा पात्रमा सीतारामजीले भने जस्तै समाजको एउटा पात्र, जो पात्र निरीह पात्र छ, त्यो भूमिका निभाइरहनु भएको छ।
यहाँ चाहिँ डिसस पर्दैछ।
निरीह पात्र पक्कै पनि निरीह नरहला, कुनै न कुनै दिन त्यो ब्युटी नै हुनै पर्छ। जबसम्म सत्यको जित हुँदैन तबसम्म हामीले दर्शकमा सही सन्देश पनि प्रवाह गर्न सक्दैनौँ।
दिन सकिन्छ।
त्यसको लागि पनि तपाईँ बिउतिएर, अघि तपाईँकै भाषा भने मैले, बिउतिएर सबैलाई बदला लिन सक्ने एउटा पक्कै हुनुपर्छ। त्यो कुन दिन आउँछ भन्ने कुरा हो। दर्शकको माग अनि कथाको माग अनुसार पक्कै पनि तपाईँले त्यो गरेर समाजमा एउटा सही रूपमा सन्देश प्रवाह गर्नुहोला, यही हामी कामना गर्छौँ।
हामी कलाकार भनेको पक्का पनि दर्शकहरूको प्रतिबिम्बको रूपमा, हामी यो समाजको प्रतिनिधिको रूपमा हामीले काम गरिरहेका हुन्छौँ। पक्का पनि हामीले राम्रो सन्देश दिन खोजिरहेका हुन्छौँ। नारीमा अहिले जे जे भइरहेको छ, पैसा यताउति त्यो सबै गन्जगोल, यो पनि यो समाजमा यो भइरहेको कुराहरूलाई हामीले चाहिँ प्रतिबिम्ब गरेका छौँ।
बाटोमा एकछिन
पक्का पनि लडाइँ सत्यको लागि हुन्छ। यो सत्यको लागि लडाइँ भइरहेको बेलामा यहाँहरूले त्यसरी नै बुझिदिनु होला। फेरि राम्रो पार्ट पनि आउँछ, रोमान्टिक पार्ट पनि आउँछ, दुःख सुख हाँसो रुनु सबै आउँछ। यो कथा अनुसार हामी बगिरहेका छौँ।
रातो।
नारी पक्का पनि राम्रो हुँदै गइरहेको छ। माया गरिदिनु होला। सम्पूर्ण दर्शकवृन्दलाई यही अनुरोध गर्न चाहन्छु म चाहिँ।
त्यही हो, उकाली ओह्राली भन्ज्याङ चौतारी सबै भयो भने मात्र हाम्रो प्रकृति सुन्दर हुन्छ। सम्म सम्म मात्रै भएर हुँदैन। त्यही भएर कहिले कहिले उकाली, कहिले ओह्राली, कहिले आरोह, कहिले अवरोहहरू पार गर्दा गर्दै हामी हजुरहरूले सोचे अनुसार गन्तव्यमा पुग्छौँ। हस् त, नमस्ते।